मेयरज्यू, उपमेयरज्यू, हाम्रो प्रशासनिक अधिकृतज्यू, अधिकृतज्यूहरू, दलका विभिन्न तह र तब्कामा रहनुभएका, विभिन्न दलका विभिन्न तह र तब्कामा रहनुभएका नेतागण, सम्पूर्ण म नमस्ते भन्दै म आजको हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। हामी आज धरानमा यो लकडाउनको अवस्थामा, यो विषम परिस्थितिमा जनताहरूलाई कहीँ न कहीँ खाद्यान्नहरू, वस्तुहरू वितरण गरिरहँदाखेरि, लुकीछिपी खाद्यान्न सामानहरू, वस्तुहरू वितरण गरिरहँदाखेरि अथवा औषधिजन्य सामानहरू चाहिँ बिक्री गरिरहँदाखेरि चाहिँ कहीँ न कहीँ मूल्य वृद्धि गरेर जनताहरूलाई मारमा पारिरहेको छन् कि भन्ने हाम्रो जिज्ञासा, हाम्रो आशय र जनताहरूलाई योबाट चाहिँ मुक्त गराउनको लागि धरान उपमहानगरपालिकाले जिम्मेवारीपूर्ण भूमिका खेल्नुपर्छ भन्ने आग्रहका साथ हामी यहाँ ज्ञापन पत्र बुझाउन आएका छौँ। त्यसर्थ म यो ज्ञापन पत्रलाई पढेर सुनाउनको लागि अनुमति चाहन्छु। मिति 2078-2-11 गते श्री कार्यालय प्रमुख, होइन यहाँ त कहाँ इलाका नगरपालिकाको कार्यालय धरान, विषय महँगी तथा कालोबजारी नियन्त्रण गर्ने सम्बन्धी ज्ञापन पत्र।
ए, म एकछिन नगरपालिका आइरहेको छु। यो यहाँ ज्ञापन पत्र बुझाउनु कि यहाँ सकेर आउँछु ल।
हाल कोभिड-19 को महामारीले विश्व जगत र मुलुक नै महामारी र बन्दाबन्दीको चपेटामा परेको तथा यस धरान उपमहानगर पनि कोरोना प्रभावित नगरको रूपमा रहेको र लामो समयदेखि बन्दाबन्दी जारी रहँदै आएकोले सबै क्षेत्रमा प्रतिकूल प्रभाव पारिरहेको अवस्था विद्यमान छ। यस्तो विषम परिस्थितिमा एकातिर बन्दाबन्दीको पीडा, अर्कोतिर कोरोना संक्रमित हुनुको पीडा र स्वास्थ्य उपचारमा ठूलो धनराशि खर्चनु पर्ने अवस्थाबाट गुज्रिरहेको धराने जनता तथा उपभोक्ताहरूले खाद्यान्न, तरकारी र फलफुल आदिमा भइरहेको थप चर्को मूल्यवृद्धि र कालोबजारीको समेत सामना गरिराख्नु परेको दुखद अवस्था सिर्जना भएको पाइएको छ। यस्तो महासङ्कटको घडीमा उद्योगी, व्यवसायी, व्यापारीहरूले समेत सहुलियत र सुलभ तरिकाले खाद्य सामग्री उपलब्ध गराएर मानवीयताको उदाहरण प्रस्तुत गर्नुपर्नेमा कतिपय उद्योगी, व्यवसायी, व्यापारीहरूबाट अत्यावश्यक खाद्य सामग्रीहरू चर्को मूल्यमा बिक्री वितरण भइरहेको र चरम कालोबजारी भइरहेको जनगुनासाहरू आएको हुँदा यस सन्दर्भमा प्रभावकारी अनुगमन, छानबिन, आवश्यक कारबाहीको प्रक्रिया थालनी गरी नगरवासी एवं सर्वसाधारण उपभोक्ताहरूले सहुलियत दरमा सर्वसुलभ तरिकाले खाद्य सामग्री उपभोग गर्न पाउने व्यवस्थाका लागि हामी धरानस्थित निम्न सक्रिय राजनीतिक दलहरू यहाँ समक्ष ज्ञापन पत्र पेश गर्दछौँ। साथै बन्दाबन्दीका कारण सागसब्जी, तरकारी, फलफुल आदि र विशेष गरी दुध बाहिर जिल्लाबाट आउँदा स्थानीय उत्पादन, कृषक र व्यवसायीहरू मारमा परेको गुनासाहरू आएकाले स्थानीय कृषक र उत्पादनलाई प्रोत्साहित गर्न बाहिरी जिल्लाबाट आउने यस्ता उत्पादनहरूलाई आवश्यकताका आधारमा मात्र धरानमा आउन दिँदा कोरोना नियन्त्रणमा समेत मद्दत पुग्ने भएकोले सोको समेत व्यवस्था गर्न माग गर्दछौँ। धन्यवाद। नेपाली काङ्ग्रेस धरान सचिव श्याम पोखरेल, नेकपा एमाले धरान सचिव पारस काम्बाङ, नेकपा माओवादी केन्द्र धरान सचिव सुदर्शन श्रेष्ठ, जनता समाजवादी पार्टी धरान अध्यक्ष ताजुब लिम्बू, सङ्घीय लिम्बन मञ्च धरान अध्यक्ष सन्जुहाङ सावा, राष्ट्रिय जनमोर्चा धरान अध्यक्ष विष्णु खवास, राष्ट्रिय जनमुक्ति पार्टी धरान अध्यक्ष चित्रराज थापा मगर, नेकपा एकीकृत धरान अध्यक्ष एकराज सुब्बा भनेर हामीले यति र 8वटा राजनीतिक दलले हामीले यो ज्ञापन पत्र लिएर आएका छौँ।
र अर्को ज्ञापन पत्र पनि म पढ्नको लागि अनुमति चाहन्छु। मिति 2078-2-11, श्री नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका एवं सञ्चालक परिषद सदस्य, बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान। विषय बिपि प्रतिष्ठानको स्वास्थ्य सेवामा भएको लापरवाही र भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धी ज्ञापन पत्र। हाल कोभिड-19 को महामारीले विश्व जगत नै आक्रान्त भएको अवस्थामा हाम्रो मुलुक र नगर पनि अछुतो रहेको छैन। यतिखेर जनतालाई सबैभन्दा बढी गुणस्तरीय स्वास्थ्य सेवाको आवश्यकता परेको छ। हामीले गर्व गर्नुपर्छ, हाम्रो नगरमा दक्षिण एसियाकै उत्कृष्ट कहलिएको 850 शैय्याको बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। यसैगरी गत वर्षदेखि 100 शैय्या क्षमताको कोभिड अस्पताल समेत सञ्चालनमा आएको छ। प्रतिष्ठानमा पर्याप्त मात्रामा उत्पादन गर्न सकिने अक्सिजन प्लान्ट समेत जडान गरिएको छ। कोरोनाको पहिलो लहर अप्रत्याशित तवरले आउँदा कोरोना संक्रमितको उपचारमा प्रभावकारिता ल्याउन नसकेकाले दोस्रो लहर देशको अन्य भूभागमा फैलिँदै प्रतिष्ठानको सञ्चालक परिषद सदस्य समेत रहनुभएका तपाईँ नगर प्रमुखको नेतृत्वमा हामी राजनीतिक दलहरू समयमै कोभिड अस्पतालको उचित व्यवस्थापन र पूर्व तयारीका लागि ध्यानाकर्षण गराउन प्रतिष्ठानका उपकुलपति र पदाधिकारीहरू समक्ष डेलिगेसन गएको र उक्त समयमा अस्पतालको सबै पक्ष चुस्त दुरुस्त रहेको तथा उपचार सेवामा कुनै पनि कमी नआउने कुरा उपकुल पदाधिकारीले बताउनु भएको यहाँलाई स्मरण गराउन चाहन्छौँ। तर अहिले आएर कोभिड अस्पतालमा बेडको अभाव, अक्सिजनको अभाव, भेन्टिलेटरको अभाव र दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीको अभावका कारण तथा हेरविचारमा लापरवाहीका कारण अकालमै कैयौँले ज्यान गुमाएका छन्। प्रतिष्ठानमा आइसियु र डायलिसिसको हालसम्म विस्तार हुन सकेको छैन। सिटी स्क्यान, एमआरआई र अल्ट्रासाउन्ड सेवा समेत ठप्प छ। शल्यक्रिया सेवा लिन पनि महिनौ कुर्नुपर्ने अवस्था छ। यसरी अस्पताल सेवा नराम्ररी प्रभावित हुँदा समेत प्रतिष्ठानका जिम्मेवार पदाधिकारी भने भ्रष्टाचार र कमिसनमा लिप्त भएका छन्। हामीले पटक पटक ध्यानाकर्षण गराउँदा समेत प्रतिष्ठान व्यवस्थापनको कार्यशैलीमा कुनै सुधार नआएपछि यस्तो महामारीको समयमा आफ्नो स्वास्थ्यको समेत प्रवाह नगरी सामाजिक दूरी र स्वास्थ्य मापदण्डको पालना गर्दै उपकुलपतिको कार्यालय अगाडि हिजो सांकेतिक धरना दिएका छौँ। अत यसै अभियानलाई निरन्तरता दिँदै तपाईँ नगर प्रमुख एवं स्थानीय सरकार प्रमुख हुनुको नाताले र प्रतिष्ठानको उच्च निकाय सञ्चालक परिषदको सदस्य हुनुको नाताले प्रतिष्ठानमा भएका सबै खाले विकृति, विसङ्गति, लापरवाही, भ्रष्टाचार, अनियमितताको अन्त्य गर्दै गुणस्तरीय र प्रभावकारी स्वास्थ्य सेवा प्रवाह गराउन धरान स्थित हामी तपसिलका राजनीतिक दलहरू यहाँ समक्ष ज्ञापन पत्र पेश गर्दछौँ। नेपाली काङ्ग्रेस धरान सचिव श्याम पोखरेल, नेकपा एमाले धरान सचिव पारस कम्बाङ, नेकपा माओवादी केन्द्र धरान सचिव सुदर्शन श्रेष्ठ, जनता समाजवादी पार्टी धरान अध्यक्ष ताजुब लिम्बू, सङ्घीय लिम्बन मञ्च धरान अध्यक्ष सन्जुवाङ सावा, राष्ट्रिय जनमोर्चा धरान अध्यक्ष विष्णु खवास, राष्ट्रिय जनमुक्ति पार्टी धरान अध्यक्ष चित्रराज थापा मगर, नेकपा माले एकीकृत माले धरान अध्यक्ष एकराज सुब्बा गरेर यो 8वटा राजनीतिक दलले यो दुईटा ज्ञापन पत्र लिएर नगर प्रमुखकोमा हामी आएका छौँ र यो यसलाई हस्तान्तरण गरिदिनका लागि एकछिनमा काट्दा हुन्छ होला। यसलाई हस्तान्तरण गरिदिनका लागि म पार्टीका नेपाली काङ्ग्रेसका जिल्ला सचिव सुजेन्द्र गोले, नेकपा एमालेका सचिव पारस कामबाङ राई, नेकपा माओवादी केन्द्रका नेताद्वय ऐन्द्र बेगा र चोतलुङ,
झापाको सिलिन्डर दिए जस्तै हुनुभयो त।
जनता समाजवादी पार्टी धरानका तेन्जिङ शेर्पा,
एउटा तपाईँले।
साथीहरू उभौँ न यहाँ, एकजना
सङ्घीय निर्माण मञ्चका अध्यक्ष सन्जुवाङ सावा, राष्ट्रिय जनमोर्चाका विष्णु खवास, राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष चित्रराज थापा मगर र नेकपा एकीकृत मालेका अध्यक्ष एकराज सुब्बाज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
चित्र है यहाँ उभौँ न,
ए माले मात्रै, नेकपा माले धरानका
चित्र यहाँ आउन
अहिले सच्याउनु ल। यो यसो गरौँ न तपाईँले।
भएको त होइन। धरानमा क्रियाशील राजनीतिक पार्टीका नेता साथीहरू ध्यानाकर्षण गराइदिनु भएकोमा सर्वप्रथम म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसले त पुरै बनाएछ नि त।
धरान चाहिँ नि हरेक हिसाबले क्रियाशील छ, सचेत छ भन्ने उदाहरण पनि यो हो। यद्यपि म यहाँलाई आग्रह गर्न चाहन्छु, रोग कसैको शत्रु वा आफ्नो हुँदैन। यो सङ्क्रमणको बेलामा यो महामारीलाई समेत ख्याल गर्नका लागि म नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु। यद्यपि यति बेला हामीले महामारीलाई समेत
हेलो,
हृदयगम गर्दै आफ्ना भूमिका र जिम्मेवारीहरू पनि फेरि पुरा गर्नुपर्ने दायित्व तपाईँ हामीमा आइलागेको छ।
हजुर राजकुमारजी, हेलो, ठिकै हो, नगरपालिका हो।
यहाँले जुन ध्यानाकर्षण गराउनु भएको छ, विशेष गरी मूल्य वृद्धि र कालाबजारीको विषयमा, यसलाई यहाँलाई म सरस्वती राख्न चाहन्छु।
यो महँगीको लागि र बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि ज्ञापन पत्र लिएर आएको राजनीतिक दलहरूले।
धरान उपमहानगरपालिकामा हाम्रो बजार अनुगमन नियन्त्रणको लागि हाम्रा चाहिँ कर्मचारी अधिकृत साथीहरू निरन्तर खटिरहनु भएको जानकारी गराउन चाहन्छु भने उपमेयरको चाहिँ नेतृत्वमा हाम्रो अनुगमन समिति नै रहेको र क्रियाशील रहेको म जानकारी गराउन चाहन्छु।
कता हो तपाईँ? ए लु, भरे टाइम भयो भने यसो चियाको खोजौँ न। त्यहाँ
र यो सँगसँगै 1 गते पूर्व लकडाउन गर्नुभन्दा अगाडि हामीले धरान स्थित कृषि उपज बजार व्यवस्थापन समिति र उद्योग वाणिज्य सङ्घ सुनसरी धरानसँग छलफल गरेर एउटा सहकार्य गरेको छौँ।
ल, म फोन गर्छु।
धरानलाई सागसब्जी, तरकारी र फलफुललाई तपाईँको कमी नहुनको लागि, अभाव नहुनको लागि कृषि उपज बजार व्यवस्थापन समितिलाई संयोजन गर्ने जिम्मा हामीले दिएको छौँ र काहीँ तरकारी, फलफुल र सागसब्जी अभाव भयो र मूल्य वृद्धि भयो भने हामीले तुरुन्तै एक्सनमा जाने र आपूर्ति गर्ने व्यवस्था मिलाएको म जानकारी गराउन चाहन्छु। र कृषि उपज बजार व्यवस्थापन समितिले मूल्य सूची राखेर मूल्य सूची प्रकाशित गरेर अहिलेसम्म चाहिँ तरकारीहरू, फलफुलहरू चाहिँ बिक्री वितरण भइरहेको म यहाँ जानकारी गराउन चाहन्छु। अस्ति 7 गतेसम्म कृषि उपज बजार हामीले पूर्णतया चाहिँ बन्द गरेको अवस्था थियो भने 8 गतेदेखि तपाईँको चाहिँ बिहान चाहिँ 5:30-6 बजीसम्म कहाँ कहाँ चाहिँ आवश्यक मात्राको छ ती ती तपाईँको चाहिँ पुर्याउने व्यवस्था पनि गरेको जानकारी गराउन चाहन्छु। भने अर्को खाद्यान्नको लागि तपाईँको चामल, दाल, नुन, तेल यस्ता चाहिँ नि अर्को फास्टफुडहरूमा चाहिँ उद्योग वाणिज्य सङ्घ सुनसरीले चाहिँ समन्वय गरिरहेको छ भने त्यसको नियमन र चाहिँ काम पनि उद्योग वाणिज्य सङ्घ मार्फत पनि भएको जानकारी गराउन चाहन्छु। उपमहानगरपालिकाले नियमित रूपमा चाहिँ अनुगमन गरेको यहाँलाई जानकारी गराउन चाहन्छु र तपाईँको चाहिँ त्यसरी खाद्यान्नको आपूर्ति भइरहेको छ र त्यस्तो चाहिँ काहीँ अन्यथा भएको भने उपमहानगरपालिका तुरुन्तै अहिले नै अनुगमनमा निस्किने र त्यसको चाहिँ जायजा लिने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु र यहाँलाई म यस विषयमा धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा यहाँलाई जे मनमा लागिरहेको छ मलाई पनि त्यही लागिरहेको छ। धरान उपमहानगरपालिकाले बिपिकेआईसँग नै धेरै ठुलो कुरा हामीले चाहिँ हदसम्म चाहिँ सहकार्य गरिरहेको छौँ। उपमहानगरपालिका पनि के कुरामा ढुक्क छ भने बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान क्षेत्रभित्र रहेको हुनाले हाम्रा सम्पूर्ण चाहिँ बिरामीहरूको चाहिँ उपचारको निम्ति, तपाईँको चाहिँ सूचना सङ्कलनको निम्ति, विशेषज्ञ डाक्टरहरूको चाहिँ सुझावको निम्ति हामी बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानप्रति नै चाहिँ जवाबदेही छौँ र भर परिरहेको छौँ। हाम्रो होम आइसोलेसनमा रहेका चाहिँ बिरामीहरूको चाहिँ प्रिकसनको लागि पनि बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै चाहिँ चिकित्सकहरूको चाहिँ सहयोगमा हाम्रो स्वास्थ्य महाशाखाले काम गरिरहेको म जानकारी गराउन चाहन्छु।
त्यस कारणले गर्दा कुनै पनि हालतमा बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तलमाथि हुनु हुँदैन, त्यहाँ कमी कमी हुनु हुँदैन भन्ने कुरामा हामी अत्यन्त चाहिँ तपाईँको चाहिँ क्लियर छौँ। र सँगसँगै अस्ति उपमहानगरपालिकाकै नेतृत्वमा हाम्रो यही टिम चाहिँ नि हामी गएको थियौँ, यहाँले स्मरण गर्नुभएको छ। हामी तत्काल पनि तपाईँको चाहिँ नि त्यहाँ उहाँहरूसँग छलफलमा बसेको थियौँ र के छ स्थिति प्रतिष्ठानको भनेर सोधेका थियौँ। तपाईँ हाम्रै बिचमा चाहिँ नि भिसी साहबले, डाइरेक्टर साहबले र सम्बन्धित चाहिँ नि विज्ञ डाक्टरहरूले कुरा राख्नुभएको थियो र हामीले विशेष गरी चाहिँ नि तपाईँको चाहिँ नि अक्सिजनको बारेमा चाहिँ जानकारी लिएको थियौँ, अन्य उपचारको विषयमा जानकारी लिएको थियौँ, बेडहरूको अवस्थाको विषयमा जानकारी लिएको थियौँ। सबै कुरा ठिक छ भन्ने स्थिति थियो। तर अहिले पछिल्लो समय 4-5 दिनदेखि अक्सिजन प्लान्टमा उत्पादनमा केही समस्या छ भन्ने कुरा जानकारी आएको थियो र त्यसमा पनि उपमहानगरपालिकाले आफ्नो सामर्थ्य अनुसारको चाहिँ सहयोग बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ गरिरहेको जानकारी गराउन चाहन्छु। हाम्रो समन्वय भइरहेको छ, तर पनि अहिले चाहिँ उपकुलपतिज्यू लगायतका चाहिँ माथिल्लो तहको चाहिँ पदाधिकारीहरू फेरि पनि हाम्रो सम्पर्कमा चाहिँ हुनुहुन्न। तल्लो तहको चाहिँ डेपुटी डाइरेक्टर, त्यहाँको डाक्टरहरूसँग चाहिँ समन्वय गर्नुपर्ने बाध्यता हामीसँग छ। हामीले फोन गर्दा फोन नउठ्ने, एसएमएस गर्दा चाहिँ नि त्यसको चाहिँ नि तपाईँको चाहिँ जानकारी नआउने, त्यस्तो कुराहरू भइरहेको छ। त्यस कारणले गर्दा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने प्रतिष्ठानसँग हामी सकेसम्म सहकार्य गर्न खोजिरहेको छौँ। प्रतिष्ठानसँग सहकार्य हामीले गर्नै पर्छ र प्रतिष्ठानले नै चाहिँ नि सम्पूर्ण उपचारको चाहिँ जिम्मेवारी लिनुपर्छ। त्यसको लागि स्थानीय चाहिँ सरकारको तर्फबाट हामीले के सहयोग गर्नुपर्ने, हामीले के चाहिँ योगदान गर्नुपर्ने, त्यसमा हामी चाहिँ प्रतिबद्ध रहेको पनि म जानकारी गराउन चाहन्छु। र अर्को कुरा त्यहाँको चाहिँ भेन्टिलेटरको कुराहरू, सघन उपचार कक्षहरू चाहिँ केही कमी कमजोरी भएको जानकारी आएको छ। सरहरूले अघि साथीहरूले भन्नुभएको जस्तै कम्तीमा कोभिड अस्पतालभित्र के भइरहेको छ, बिरामीहरूले उपचार पाइरहेको छ कि छैन, उपचार कस्तो स्थितिमा भइरहेको छ भन्ने कुरा कम्तीमा कुरुवाहरूले चाहिँ बाहिर स्क्रिनमा हेर्न पाओस् या त कतै न कुनैको उपस्थिति होस् भन्ने कुरा भएको थियो। त्यसलाई चाहिँ नि हामीले कुरुवा घर पनि चाहिँ नि ठिकसँगको छैन, घाममा पनि घाम नसेकिने, पानी पनि नसेकिने भएको हुनाले प्रतिष्ठानभित्रका कुरुवाहरूले पनि हामीलाई चाहिँ नि ध्यानाकर्षण गराउनु भयो, त्यहाँ आपत्ति जनाउनु भयो र प्रतिष्ठानकै पनि तपाईँको चाहिँ नि सिनियर पदाधिकारी र डाक्टरहरूले मेयरलाई चाहिँ नि कम्तीमा चाहिँ नि त्यहाँ चाहिँ नि एउटा कुरुवा घरको व्यवस्थित गरिदिनु पाए ठिक हुन्थ्यो भन्ने कुरा आशा राखेपछि उपमहानगरपालिकाले त्यसको चाहिँ नि पहल कदमी लिँदै धरानका हाम्रा चाहिँ नि व्यापारी साथीहरू, मारवाडी सेवा समिति र अग्रवाल सभालाई आग्रह गरेर अहिले त्यहाँ 100 जना बिरामीको लागि आवश्यक मात्राको चाहिँ कुरुवाहरू चाहिँ बस्ने घर निर्माण भइरहेको छ। अब त्यो केही दिनमा चाहिँ सम्पन्न हुन लागिरहेको जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ नि जुन तपाईँको के अरे अक्सिजन प्लान्टको उत्पादनमा समस्या आएपछि उपमहानगरपालिकाले सङ्कलन गरेको ठुलो ठुलो तपाईँको के अरे थियो नि त्यो सिलिन्डर पनि बिपिकेआरले चाहिँ मागेपछि हामीले उपलब्ध गराएको छौँ। त्यस कारणले गर्दा यहाँलाई म के आग्रह गर्न चाहन्छु भने बिपि कोइराला स्वास्थ्य विज्ञान संस्थामा पनि हामी ध्यानाकर्षण गराउनेछौँ। यहाँको चाहिँ ध्यानाकर्षण पत्रलाई चाहिँ हामी यतिकै चाहिँ फोटोकपी गरेर उपमहानगरपालिकाले समेत थप कुराहरू चाहिँ त्यहाँ जिज्ञासा राख्दै बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ पत्रचार गर्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र म साथीहरूलाई आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै चाहिँ नि यो अभियानमा लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। र 15 गतेपछि जो यो चाहिँ लकडाउनलाई निरन्तरता दिने कुरा छ, वास्तवमा लकडाउनलाई निरन्तरता दिने कुरा सबैबाट आइरहेकै छ, यो चाहिँ नि भनिरहनु भएको छ। तर त्यसलाई चाहिँ नि फेरि पनि चाहिँ नि सम्भावित दुर्घटनालाई चाहिँ नि ध्यान दिँदै गर्नुपर्छ भन्ने कुरा आएको छ। यो कुरामा पनि सम्पूर्ण दलका साथीहरूसँग समन्वय हुने कुरा जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।